नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति डिजिटल नेपालको अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। डिजिटल नेपाल सूचना प्रविधिको पहुँच, प्रयोग र यसको प्रभावकारिता अनि समावेशी यसको उपयोग र यसले पारेका विविध प्रभावहरूको आयामहरूका बारेमा तयार पारिएको एउटा छुट्टै सूचना प्रविधि केन्द्रित कार्यक्रम हो। यही सूचना प्रविधिको विस्तार र प्रयोगका विविध विषयवस्तुहरू समेट्ने क्रममा आजको अङ्कमा हामीले सूचना प्रविधिको प्रयोग मार्फत आफ्नो जीवन रूपान्तरणका लागि विभिन्न कामहरू गरेका सङ्घर्षशील महिलाहरू र त्यसमा पनि अहिले नयाँ पिँढीको सूचना प्रविधिमा संलग्नताको विषयलाई जोड्ने प्रयास गरेका छौँ। सूचना प्रविधिको पहुँच विस्तारसँगै यस क्षेत्रमा सम्भावनाको खोजी हुन थालेको छ। यस क्षेत्रमा महिलाहरूको न्यून सहभागितालाई बढाउने उद्देश्यका साथ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र मातहतका कार्यालयहरूले विविध कार्यक्रमहरू गरिरहेका छन्। सूचना प्रविधि क्षेत्रमा पुरुषको उल्लेख्य सहभागिता बढिरहेको समयमा महिला सहभागिता पनि बढोस् भन्ने उद्देश्यले नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
सरकारले अवलम्बन गरेको डिजिटल नेपाल निर्माणको जुन योजना छ त्यसलाई अगाडि बढाउनका लागि हामीले महिलाहरू जुन यस क्षेत्रमा अलिकति पिछडिएको अवस्था छ यसलाई बढाएको खण्डमा डिजिटल नेपाल निर्माणमा पक्कै पनि टेवा पुग्छ र यो चाहिँ विश्वव्यापी रूपमा संयुक्त राष्ट्र सङ्घले तय गरेको सस्टेनेबल डेभलपमेन्ट गोल जुन सन् 2030 सम्म अचिभ गर्ने हिसाबले 17वटा गोलहरू राखेका छन्। त्यो गोलहरू अचिभ गर्नको लागि सूचना तथा सञ्चार प्रविधि चाहिँ एउटा साधनको रूपमा प्रयोग हुने र यसले चाहिँ ती गोलहरू प्राप्त गर्नको लागि सहयोग पुर्याउने कुरा सबैले बुझिसकेको अवस्थामा यसमा महिलाहरू पनि समान रूपमा अगाडि बढ्न सकेको खण्डमा विश्वमै चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्न सहज हुने मान्यतालाई अनुसरण गर्दै नेपालले पनि डिजिटल नेपाल निर्माणको जुन योजना अगाडि सारेको छ त्यसमा समेत टेवा पुर्याउने अवस्थामा पुर्याउनको लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट विगत 5-6 वर्षदेखि सूचना तथा सञ्चार प्रविधिमा महिलाको सहभागिता बढाउन विभिन्न किसिमका कार्यक्रमहरू भएका छन्। छात्राहरूलाई हामीले जुन किसिमको मोबाइल एप डेभलपमेन्ट कन्टेस्ट अथवा प्रेजेन्टेसन कन्टेस्टहरू आयोजना गर्नका लागि आह्वान गर्दाखेरि छात्राहरूबाट चाहिँ खासै आवेदनहरू पर्न नसकेको अवस्थामा हामीले कलेज कलेजमा पुगेर छात्राहरूलाई यो किसिमको प्रतियोगिता तपाईहरूको लागि नै हो, तपाईहरू यसमा सहभागी हुनुहोस्, तपाईहरूको भोलिको भविष्य यसमा चाहिँ सुनिश्चित नै छ, राम्रो छ भनेर कलेज कलेजमा पुगेर हामीले यस्तो ब्रोसरहरू समेत तयार गरेर झकझकाउन पुग्नुपर्ने अवस्था आएको थियो। हामीले वुमेन लिडर्स इन टेक्नोलोजी भन्ने संस्थासँग सहकार्य गरेर विभिन्न कलेज कलेजमा पुगेर सूचना प्रविधि अध्ययनरत छात्राहरूमा प्रतियोगिताहरूमा सहभागी हुनुहोस्, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न भन्ने त कुनै दुई मतै छैन भनेर हामीले झकझकाउँदै हामीले मोबाइल एप डेभलपमेन्ट कन्टेस्ट पनि सम्पन्न गऱ्यौँ। विभिन्न महिला हिंसा विरुद्ध महिलाले नै कुनै किसिमको चाहिँ प्रडक्ट मोबाइल एप मार्फत तय गरौँ भन्ने हिसाबले त्यो बेला भएको मोबाइल एप डेभलपमेन्ट कन्टेस्टमा राम्रै किसिमको प्रतिस्पर्धा भएको थियो। करिब 30 जना छात्राहरू सहभागी भएका थिए र उत्कृष्ट एपहरूलाई हामीले चाहिँ पुरस्कृत पनि गरेका थियौँ। प्रविधिका साधनहरू ग्रामीण क्षेत्रमा पुगिसकेका उदाहरणहरू हामीले धेरै ठाउँबाट पाइसकेका छौँ र ती चिजहरूको चाहिँ उचित सदुपयोग भएको खण्डमा चाहिँ अझ बढी सूचना प्रविधि मैत्री समाजको चाहिँ परिकल्पना जुन गरेका छौँ त्यो प्राप्त हुन सक्ने नै छ र यसको लागि चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ बढीभन्दा बढी लानुपर्ने अवस्था छ। कतिपय ग्रामीण क्षेत्रमा अब स्मार्टफोन हुन्छ तर उहाँहरूले जान्नुभएको भनेको रातो बटन र हरियो बटन थिच्ने बाहेक नजान्ने पनि हामीले कति पृष्ठभूमिमा देखिसकेको अवस्था छ र यसलाई चाहिँ सजिलो बनाउनको लागि हामीले एउटा त अब कम्तीमा साक्षर व्यक्तिहरूले चाहिँ यो मोबाइलमा जुन किसिमले मा निर्माण हुने लोकल एपहरू हाम्रो राष्ट्रिय भाषामै निर्माण भएको खण्डमा अब अङ्ग्रेजी नजाने पनि चाहिँ बढीभन्दा बढी एपहरू युज हुन सक्छन् र उपयोगी नै हुनेछन्। ग्रामीण क्षेत्रमा जुन किसिममा चाहिँ शिक्षाको जनचेतना पुर्याइरहने सन्दर्भमा चाहिँ सूचना प्रविधि मैत्री शिक्षाको आवश्यकता सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू र रोजगारमूलक कार्यक्रमहरूका साथै करियर काउन्सिलिङ टाइपका कार्यक्रमहरूका साथै यी साधनहरू प्रयोग गर्नका लागि आवश्यक तालिमहरूका साथै यी तालिमहरू मार्फत चाहिँ बढीभन्दा बढी प्रडक्टहरू बनाउने किसिमका हामीले चाहिँ अझ बढी तालिमहरू दिन थाल्यो भने चाहिँ हामीले परिकल्पना गरेको सूचना प्रविधि मैत्री समाज हामीले चाहिँ निर्माण गरी डिजिटल नेपाल निर्माणको योजनालाई हामी अगाडि बढाउन सक्छौँ।
यसैगरी प्राधिकरणले विभिन्न क्षेत्रमा सूचना प्रविधिमा काम गरिरहेका र गर्न चाहने युवा पुस्तालाई केन्द्रित गर्दै प्रतियोगिता र अवार्डका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको आह्वानमा हामीले वार्षिक रूपमा गर्ल्स इन आइसिटी डे भनेर मनाउँछौँ। त्यस्तै सँगै अब हामीले विभिन्न कार्यक्रमहरू जस्तो पनि अब जति पनि क्षेत्रबाट आउँछ उहाँहरूलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ कार्यक्रमहरूलाई चाहिँ समेट्ने गरी डिफ्रेन्ट कार्यक्रमहरूलाई समेटिरहेका छौँ। हो, त्यो कार्यक्रमहरू चाहिँ जस्तो लास्ट इयरै पनि हामी धेरैवटा हामीसँग 60-65वटा प्रपोजलहरू आइरहेका छन्। त्यसको लागि चाहिँ हामीले सूचनाहरू प्रकाशन गरेर आह्वान गरेका थियौँ प्रस्तावहरू। त्यसमा चाहिँ धेरैवटा प्रस्तावहरू आएको छ, त्यसलाई चाहिँ हामीले समेटेर कार्यक्रमहरू गर्ने गर्छौँ। प्रविधिको क्षेत्रमा त लिट्रेसी रेट नभएकोलाई पनि हामीले एक टाइपको डिसेबलै भनेर मान्छौँ। उहाँहरूको लागि अब सकेसम्म उहाँहरूलाई सहज हुने खाले एप्लिकेसनहरू र अब नेपाली भाषामै वा उहाँहरूको मातृभाषाहरूमा चाहिँ एप्लिकेसनहरू डेभलप गरेर उहाँहरूलाई समेट्न सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ बढी हुन्छ। जस्तो अब क्षेत्रगत हिसाबले पनि अब कृषिको लागि कृषि एप्लिकेसनहरू नै छुट्टै बनाएर वा स्वास्थ्यको लागि हाम्रो यो मातृ स्वास्थ्यको लागि हाम्रो जो ऊहरू मातृ शिक्षाको लागि तोकिएको स्वयंसेविकाहरू हुनुहुन्छ गाउँ गाउँमा, उहाँहरूको लागि छुट्टै अर्को मातृसेवाको एप्लिकेसनहरू, त्यस्तो छुट्टा छुट्टै सेक्टर वाइज चाहिँ क्षेत्रगत रूपले चाहिँ हामीले छुट्याउन सक्यौँ भनेदेखि एप्लिकेसनहरू डेभलप गर्न सक्यौँ भने त्यो चाहिँ चाँडै नै प्रभावकारी बन्ला जस्तो मलाई लाग्छ।
सूचना प्रविधिको पहुँच, प्रयोग र प्रभाव मात्र होइन, यसलाई व्यावसायिक रूपमा पनि विकास गर्न सकिन्छ भन्ने उदाहरण देखिन थालेका छन्। यसले समावेशी सूचना प्रविधिको पहुँच मात्र होइन, व्यावसायिक क्षेत्रमा पनि समावेशी सहभागिता बढाउने निश्चित छ। हो, कुनै समय थियो महिलाहरू केवल चुलो चौको र घरको काममा मात्र सीमित हुन्छन् भन्ने, तर आज यो एउटा एकादेशको कथा बन्न पुगिसकेको छ। नेपालका हरेक क्षेत्रमा महिलाहरूको सहभागिता बढ्दै गर्दा सूचना प्रविधिको क्षेत्रमा अझै महिलाहरूको संलग्नता, सफलता र उपलब्धिहरूको उचाइ बढ्दै गएको छ। नयाँ पिँढीका युवाहरू अहिले सूचना प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्दै विश्वको विकसित सूचना प्रविधिको क्षेत्रमा पनि आफूलाई एउटा स्थापित नेपालको सूचना प्रविधिको एउटा उद्यमी अथवा अभ्यासकर्ताका रूपमा स्थापित गरिसकेका छन्। हो, तिनै युवा उद्यमी महिलाहरूको अबको प्रस्तुतिमा हामी केही कथाहरू र उनीहरूका अनुभवहरू प्रस्तुत गर्दैछौँ। सूचना प्रविधिको क्षेत्रमा अहिले नयाँ पुस्ताहरू आफै व्यावसायिक बन्दै गएका छन्। जब जब उनीहरूले सूचना प्रविधिको शिक्षा हासिल गर्छन्, उनीहरू आफ्नै व्यवसाय सुरु गर्न थालिसकेका हुन्छन्। यस्तै मध्येकी एक हुन् विनिता श्रेष्ठ। उनी आफ्नो स्कुले जीवनबाटै अहिले सूचना प्रविधिको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेकी छन्।
हामीले चाहिँ बेसिकली के गर्छौँ भन्दाखेरि यङ गर्ल्सहरूलाई जो पनि अब मेरो जस्तो एउटा स्टोरी हुनसक्छ हाई स्कुलको, या कसैले चाहिँ सानो एजदेखि नै अब साइन्स र म्याथ्स चाहिँ मन पराउनुहुन्छ, तर पछि बिस्तारै बिस्तारै आफूलाई चाहिँ त्यो फिल्ड मेरो लागि होइन भनेर चाहिँ टाढिनुहुन्छ क्या। सो यङ गर्ल्सहरूको लागि र जो चाहिँ अन्डर ग्राड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले चाहिँ प्रोग्रामहरू गर्छौँ। जस्तै हाम्रो चाहिँ एउटा प्रोजेक्ट स्टेम फर किड्स भनेर छ, जुन चाहिँ स्कुलको बच्चाहरूको लागि छ होइन। अनि अर्को भनेको our of code भनेर छ, त्यो चाहिँ अब अन्डर ग्राड स्टुडेन्ट्सहरूको लागि, गर्ल्सहरूको लागि स्पेसली। सो स्टेम फर किड्समा चाहिँ अब हामीले सुरुमा अर्गनाइजेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले रिसर्चहरू गरिरहेको थियौँ। अब जुन बेला मैले कम्प्युटर इन्जिनियरिङ पर्स्यु गरेँ, IT engineering pursue गरेको थिएँ, त्यस बेला चाहिँ मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अब घरमा कसैले सोद्धाखेरि को जस्तो बन्न खोजिरहेको भनेर सोद्धाखेरि चाहिँ एउटा रोल मोडल नै हुँदैन थियो के, अब को जस्तो भन्ने अब होइन, हुँदै छँदै थिएन। अनि त्यही भएर चाहिँ नेपालमा चाहिँ रोल मोडल पनि हुनुहुन्न थियो त्यस बेला। सो मैले चाहिँ बाहिर युएसको रोल मोडल्सहरू हेर्थेँ होइन, अनि उहाँहरूबाट नै इन्सपायर हुन्थेँ। सो त्यही भएर चाहिँ अब यङ गर्ल्सहरूलाई पनि डेफिनेटली त्यो एउटा प्रब्लम त छ, त्यहाँनिर एउटा ब्रिजिङ त छैन होइन। सो ब्रिजिङ चाहिँ आवश्यक छ भन्ने कुरा थाहा भयो। अब डिजिटल नेपाल भनेर भन्दाखेरि चाहिँ अब महिला र पुरुष दुवैजनाको त्यहाँनिर पार्टिसिपेसन इक्वल हुनुपर्छ। अब महिला किनभने 50% भन्दा पनि बेसी हुनुहुन्छ होइन। सो डेटामा कुरा गर्ने हो भने महिला 50% भन्दा धेरै हुनुहुन्छ। सो महिलाहरूलाई चाहिँ हामीले यो फिल्डमा लिएर आएर पार्टिसिपेसन्सहरू गरायो भने उहाँहरूले एप्सहरू बनाउनुहुन्छ, उहाँहरूले केही कुरा कोड गरेर बनाउनुहुन्छ होइन। सो त्यसले पनि एउटा डिजिटल नेपालको एउटा कन्सेप्ट जुन छ त्यसमा पनि टेवा पुर्याउने भयो। अनि साथसाथै हामीले चाहिँ एउटा वुमेन इम्पावरमेन्ट, वुमेन इन्करेजमेन्ट भनेर भन्छौँ, महिलाहरू आफैले पनि केही गर्न सक्नुहुन्छ होइन। अनि त्यही कुराले चाहिँ इम्प्लोइमेन्टहरू उहाँले फिनान्सियली आफूलाई स्ट्रङ गराउन सक्नुहुन्छ। सो महिलाहरू आफै स्ट्रङ भएर फिनान्सियली माइन्डसेटले स्ट्रङ हुनुभयो, मेन्टली स्ट्रङ हुनुभयो भने उहाँहरूले बनाएको कुराहरू, डिजिटल कुराहरू, त्यसले गर्दा त अब डेफिनेटली देशको एउटा डिजिटल नेपालको उद्देश्यलाई पनि सपोर्ट नै गर्ने भयो। जे पनि एउटा बानी नै हो होइन, ह्याबिट हो। एउटा कुनै कुरा हामीलाई पहिला एउटा कुनै जमानामा हामीलाई मोबाइल राम्रोसँग चलाउन आउँदैन, अहिले हामी ल्यापटपहरू चलाउँछौँ होइन। सो उहाँहरूलाई पनि एउटा कसरी लान सकिन्छ, सानो स्केलबाट स्टार्ट गर्न मिल्छ। जस्तै अब मेबी अब एमएस डकहरूबाट स्टार्ट गर्ने हो कि होइन, एउटा अफिस प्याकेजबाट स्टार्ट गर्न सकिन्छ। र यसले पनि उहाँहरूको जीवनशैलीमा कसरी इम्प्याक्ट गर्छ। जस्तै अब कोही चाहिँ अब एग्रिकल्चरमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ हाम्रो आइसिटीको कुनै टुल्सहरूले गर्दाखेरि उहाँहरूलाई हेल्प हुन्छ, मेबी एप हुनसक्छ होइन, प्लान्ट्सहरूको बारेमा, बिरुवाहरूको बारेमा रोगहरू थाहा छैन भने उहाँहरूले चाहिँ त्यसको लाइक अब सानो गुगलहरू मात्र चलाउन सके पनि थाहा हुन्छ नि त धेरै कुराहरू। या कुनै ब्याङ्किङ फिल्डमा हेर्नुहुन्छ भने ब्याङ्किङ फिल्डमा पनि सफ्टवेयर्सहरू युज हुन्छ। सो डिरेक्टली इन्डिरेक्टली सबैलाई चाहिँ यसले इम्प्याक्ट चाहिँ पर्छ अनि यो सबैको लागि नै हो।
विनिता जस्तै प्रदिता प्रधान पनि एक अर्को प्रतिनिधि पात्र हुन्। सानो उमेरमै सूचना प्रविधिको क्षेत्रमा अब्बल साबित बन्दै गएकी प्रदिता सूचना प्रविधिमा धेरै सम्भावना रहेको बताउँछिन्।
हाम्रो मेन फोकस त वुमेनहरू हो नि त, न कि यो के भन्छ डेभलप्ड प्लेसेसहरू या अलि फेसिलिटी भएको प्लेसेसहरू मात्र। सो अहिलेको हाम्रो फोकस चाहिँ के छ भन्दाखेरि हामीले 2018 नभनौँ, अब जस्तै हाम्रो टेक्निकल टर्म्सहरूमा सफ्टवेयरहरूको भर्जनहरू हुन्छ नि, अब 1.1 1.2 भनेर जस्तै हाम्रो अब यो थर्ड इभेन्टको लागि चाहिँ 3.0 भनौँ। अनि त्यसपछि अब चाहिँ हामी यो हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ नि, यसलाई टार्गेट गरेर अब यो के भन्छ रुरल एरियामा पनि हामी पुगौँ भन्ने कुरामा अहिले हामी फोकस गर्दैछौँ। अनि अहिलेको लागि चाहिँ अब यो इभेन्टमा चाहिँ के हाम्रो प्लानिङ अनुसार चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि अब जसरी हामीले सबै यो नेपाल अधिराज्यमा मेजर सिटिजहरू टार्गेट गरेका छौँ होइन, अब चाहिँ यो टार्गेट गरेको उनीहरूलाई इभेन्टमा बोलाएर कम्पिटिसनमा मात्रै प्लेटफर्म दिएर त काम छैन, अब what next भन्ने कुरा त छ नि त। आज कम्पिटिसन जिते भोलि के त होइन, त्यो कुरामा चाहिँ हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि उनीहरूलाई यो प्रोजेक्ट जसले जित्छ या अझ पनि मेजर अझ राम्रो यो प्रोजेक्ट आइडियाजहरू हुन्छ जुन चाहिँ अब कुनै वेमा उनीहरू नजितेको हुनसक्छ होइन, स्टिल इम्प्याक्ट त हुनसक्छ नि त त्यो आइडियाको। सो त्यो प्रोजेक्ट आइडियाजहरूलाई पनि लिएर एउटा इन्क्युबेट गर्ने, 3-4 महिना हामी इन्क्युबेट गर्छौँ एन्ड then उनीहरूले नै त्यो यो आइडियाजलाई इम्प्लिमेन्ट गर्न अर्को सर्टन ग्रुप्सहरूलाई ट्रेन गर्छन् भन्ने यो कुराको प्लानिङ चाहिँ हाम्रो भइरहेछ अहिले यो फेजमा चाहिँ। अनि यो साथै अर्को हाम्रो के प्रोग्राम छ भन्दाखेरि चाहिँ प्लानिङ छ भन्दाखेरि चाहिँ रुरल एरियामा हेर्दाखेरि अब उनीहरू पढे लेखेका नहुन सक्छन्। जस्तै एउटा बुढी आमा छ घरमा हुनुहुन्छ, आमा हुनुहुन्छ, एन्ड then उहाँले अब भन्नाले त्यो ठाउँमा त्यो गाउँमा टावर छ, फोन चल्छ, तर अब इन्टरनेट पनि चल्यो, तर उहाँले फोन गर्न सक्नुहुन्न। तर हामीले एउटा सानो यो ट्रेनिङ यस्तो खालको होस् कि होइन, एउटा अब जस्तै यहाँबाट इन्क्युबेट भएको होइन एउटा प्रोग्रामले गएर त्यहाँ एउटा भाइबरै मात्र चलाउन सिकायो भने पनि होइन, कति उनीहरू त्यो बुढी आमाको लागि त त्यो धेरै ठुलो कुरा हुन्छ नि त होइन? अब हाम्रो लागि त सानो कुरा हो, तर उहाँको लागि त ठुलो कुरा हुनसक्छ नि त। त्यस्तो सानसानो कुराहरूमा पनि हामीले फोकस गरेर उहाँहरूलाई हेल्प गर्न सक्यौँ भने त त्यो पनि एक किसिमको एम्पावरमेन्ट भयो नि त भन्ने कुरामा चाहिँ हामीले खास अहिले फोकस गर्दैछौँ।
यस्तै अर्को प्रतिनिधि पात्र हुन् इसु सुवेदी धरेल। उनलाई सुरुमा कम्प्युटर छुन पनि डर लाग्थ्यो। कम्प्युटर छुँदा कतै पड्किन्छ कि भन्ने पनि उनलाई कहिलेकाहीँ भय उत्पन्न हुन्थ्यो। तर अहिले उनी सूचना प्रविधि अर्थात् कम्प्युटरमै काम गरेर हजारौं रुपियाँ कमाउन सक्ने बनिसकेकी छन्।
अनि यो आइटीमा चाहिँ त्यो चाहिँ सजिलो छ क्या, मान्छेहरूलाई चाहिँ त्यो अब केटीहरूलाई चाहिँ कम्प्युटरदेखि एकदम डर लाग्ने जस्तो वातावरण बनाइदिन्छ। म पनि पहिला अब मलाई पनि कस्तो हुन्थ्यो भने मैले त्यो छुँदाखेरि त्यो पड्किने हो कि त्यो केही भइहाल्ने हो कि भन्ने त्यो मलाई पनि हुन्थ्यो होइन। तर कस्तो छ भन्दाखेरि एकचोटि चलाउन थालेपछि चाहिँ एकदम इजी छ होइन, एकदमै इजी छ। अनि जस्तै हामी चाहिँ हार्ड कोडर नै मात्र नि हुनु पर्दैन, जस्तै त्यसमा आइसिटीमा पनि डिजाइनिङ गर्न मिल्छ, डेटा इन्ट्रीहरूको कुरा छ होइन, धेरै प्रकारको जब्सहरू छन् आइसिटीमा पनि होइन। जस्तै एउटा कुनै कसैलाई गाह्रो कोडिङ चाहिँ गाह्रो लाग्छ भने त्यही मात्र गर्नु परेन, डिफ्रेन्ट प्रकारका जब्सहरू छन्। अनि त्यो चाहिँ अब जस्तै हामीले ग्रामीण भेगहरूमा गएर पनि जस्तै कसैलाई एकदम गाह्रो लाग्छ भने त्यो जब्सहरूमा पनि हामीले चाहिँ ब्रेकडाउन गरेर सजिलो कामहरू पनि सिकाउन सक्छौँ क्या। जस्तै डेटा इन्ट्रीको कुरा आउँछ, त्यो खासै गाह्रो काम भएन होइन। जस्तै डिजाइनिङ पनि एकदम सजिलो छ, हामीले टुल्सहरू सर्टेन टुल्सहरू सिकाएर कसैले राम्रो ड्रइङहरू, कोही अलिक क्रिएटिभ छ भने डिजाइनिङ सिकाउन सक्छौँ। सो यसको सम्भावना त एकदमै धेरै छ। हरेक कुरा नै अटोमेटेड हुन बाँकी छ क्या, बाहिर धेरै भइसक्यो, अझ नेपालमा त सबै कुराहरू अटोमेटेड हुन बाँकी छ। सो त्यो जब्सहरूको प्रोभाबिलिटी भनेको झन् बढ्दै मात्र जान्छ। अनि अर्को भनेको चाहिँ एउटा राम्रो पे पाउँछौँ भनौँ न। कस्तो भन्दाखेरि अब IT जब्सहरूमा चाहिँ अरू फिल्डको कम्पेरिजनमा नै अलि राम्रो पे नै छ होइन। त्योभन्दा पनि जस्तै अनलाइन साइट्सहरू छ क्या, जस्तै हामीले घरमै बसेर पनि काम गर्न मिल्ने। जस्तै म नै अब भनौँ न, अब मेरो नै बेबी भएपछि मैले अलि टाइम घरमा स्पेन्ड गर्नु पर्यो होइन। जस्तै मैले अफिस गएर अब फ्रिली मोबिलाइज भएर काम गर्न सकिनँ, त्यो टाइममा चाहिँ मैले चाहिँ जस्तै अनलाइन साइट्सहरू छन्, जस्तै हामीले घरबाटै काम गर्न मिल्ने, अब त्यो साइट्सहरूमा मैले काम गरेर मजाले हुन्छ नि 3-4 घन्टा यसो काम गरेर पनि मैले पैसा कमाउन सकेँ क्या। सो त्यस्तो साइट्सहरू छन्। अब हामीले घर बसेरै अब नेपालबाट बाहिर नगइकन पनि डलर्सहरूमा बाहिरको करेन्सीमा अर्न गर्न मिल्छ होइन। सो त्यो सजिलो त छँदैछ। अनि अब घरमा काम गर्न मिल्ने भएपछि बच्चासँग फ्यामिलीसँग टाइम स्पेन्ड गरेर गर्न मिल्यो। कहिलेकाहीँ म अब किचनमा काम गरेर हुन्छु, अब मलाई क्लाइन्टसँग कुरा गर्नुपर्ने हुन्छ होइन, त मसँग कम्प्युटर एउटा भएपछि, एउटा इन्टरनेट राम्रो भएपछि पुग्छ क्या, मैले त्यहीँ सजिलोसँग काम गर्न सक्छु। काम गर्दा गर्दै फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा गर्दै मैले पैसा पनि कमाइरहेको हुन्छु नि त। सो एकदमै सजिलो फिल्ड हो एउटा केटी मान्छेको लागि IT होइन। अनि अर्को भनेको चाहिँ जस्तै हामीले बिजनेस स्टार्ट गर्नलाई चाहिँ कस्तो बुझ्छौँ भनेर भन्दाखेरि हामीसँग धेरै पैसा हुनुपर्छ, क्यापिटल धेरै हुनुपर्छ भनेर बुझ्छौँ होइन। तर त्यो चाहिँ एउटा अब कस्तो भन्दाखेरि एउटा स्टेरियो टाइप थिङ्किङ मात्र हो क्या। खासै अब आफूसँग एउटा आइडिया छ, स्किल छ भने चाहिँ जस्तै अब यतातिर नै हेर्नुभयो भने एउटा लुडो एप बनाउनु भएको थियो होइन। सो त्यो एपबाट नै एकचोटि एप स्टोरमा गएपछि होइन, एउटा मार्केट प्लेसमा चाहिँ त्यो गएपछि चाहिँ त्यो एपबाट नै उहाँले यति धेरै पैसा कमाउनु भयो क्या। सो आफूसँग एउटा स्किल छ, एउटा आइडिया छ भने चाहिँ एकदम सजिलै पनि त्यसलाई मार्केट गर्न सकिन्छ।
सीमाविहीन सूचना प्रविधिको सम्भावनामा डुब्दै गरेकी इदा रिजाल नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि सूचना प्रविधिमा आफूलाई अब्बल साबित गर्दै अगाडि बढिरहेकी छन्। उनी नेपालमा मात्र होइन, अमेरिकासम्म पनि पुगेर नेपालको सूचना प्रविधिको विकास र यसको विस्तार अनि यसको प्रभाव र प्रयोगका विषयमा आफूले जानकारी दिन पाएकोमा।
सो अहिले हामीले it's been 1.5 years company start गरेको, बट बिफोर that मेरो जर्नी चाहिँ अलिक धेरै नै अगाडि स्टार्ट भएको थियो। 12 पढ्दाखेरि नै टेक्निकली काम गर्न इन्ट्रेस्ट प्लस इलेक्ट्रोनिक्समा इन्ट्रेस्ट हुनाले मैले इलेक्ट्रोनिक्स इन्जिनियरिङ स्टार्ट गरेँ। अनि स्टार्ट गरिसकेपछि अब कलेज बाहेक पनि अरू कुरा हेरौँ भनेर my first journey actually started from Nepal Telecommunication अथोरिटीको girls in ICT डेको कम्पिटिसन। सो त्यहाँ चाहिँ हामी केटी केटीको लागि भनेर एनटिएले एउटा इभेन्ट अर्गनाइज गराएको थियो, जहाँ हामी पार्टिसिपेट गराएको थियौँ। र त्यतिखेर मैले एउटा वुमेनहरूको लागि फाइट कसरी आफूलाई आत्मसुरक्षाको लागि गर्न सकिन्छ भनेर एप्लिकेसन डेभलप गराएको थिएँ। सो त्यो एप्लिकेसन डेभलपमेन्टमा चाहिँ हामी सेकेन्ड भएको थियौँ त्यतिखेर। सो आफ्टर that मेरो जर्नी स्टार्ट भयो।
Then Microsoft student partner, जुन वर्ल्डभरि नै माइक्रोसफ्टले यङ स्टुडेन्ट्सहरूलाई एम्बेसेडर्स बनाउँछ, म त्यसमा सेलेक्ट पनि भएँ। एन्ड then बिस्तारै टेक्नोलोजीको फिल्डमा डिफ्रेन्ट कामहरू, रोबोटिक्स कम्पिटिसनदेखि लिएर त्यो सबै कुरामा बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि एउटा पोइन्टमा I realize, okay, with my skills मैले मेरो नेसनको लागि केही गर्न सक्छु। सो त्यतिखेर मैले सोचवे कम्पनी फर्म गर्नको लागि एउटा स्टार्ट गरेँ जर्नी भनौँ न। Then team form भयो। Then from that हामीले चाहिँ काम गर्दै जाँदाखेरि अब ट्रेनिङ्सहरू दिने गर्छौँ हामीले। सो आफूलाई जे आउँछ त्यो अरूलाई सिकाउने चाहिँ हाम्रो one of the mottos भनेर गइरहेको छ, होइन? सो आफूलाई आउने कुरा सिकाउने क्रममा हामीले बच्चाहरूलाईदेखि लिएर बुढोसम्म आइओटीको सेक्टरमा, सो मेजर हामीले काम गर्ने भनेको अहिले आर्टिफिसियल इन्टेलिजेन्स र आइओटीको सेक्टरमा काम गर्छौँ। आइओटी फर स्मार्ट सिटी भनेर हामीले ट्रेनिङ्सहरू पनि डिफ्रेन्ट ठाउँमा दिइराखेको छौँ। एन्ड अपार्ट फ्रम that बच्चाहरूलाई कोडिङको कन्सेप्ट, जस्तै कोर कुराहरू जुन टेक्नोलोजी डेभलपमेन्ट गर्न सबैभन्दा बेस भनेको त बच्चा हो नि। सो बच्चाहरूलाई कोडिङको कन्सेप्टदेखि लिएर यो सबै काम चाहिँ हामीले अहिले गरिराखेको छौँ।
महिलाहरूको सहभागिता, सूचना प्रविधिको प्रयोग र यसले समावेशी सहभागितासँगै समाजमा पार्ने सकारात्मक प्रभावका विषयमा नसला जोशी पनि अगाडि बढिरहेकी छन्। उनले आफूले समाजमा रहेका महिलाहरूलाई सूचना प्रविधिको पहुँच र प्रयोगका विषयमा जानकारी दिँदै अगाडि बढेको बताउँछिन्।
IT मार्फत वुमेन्सहरूलाई कसरी बेनिफिट, एउटा त हामीले कोर फोकस गर्ने भनेकै अब we are skipping the manufacturing वाला इन्डस्ट्रियल रिभोल्युसन भनौँ न, in a way we are going directly into technological revolution in Nepal, होइन, एउटा तरिकाले भन्नु पर्दाखेरि चाहिँ। So there are lot of companies coming from overseas to Kathmandu and producing their सानो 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 आउटसोर्सवाला अफिसेसहरू। So in that same scenario चाहिँ girls are stepping forward and creating their own startups हुन्छ नि, like Shivani did her own startup in wearable technologies. We have girls who are starting their own small companies. त्यस्तोहरूमा चाहिँ we are helping girls through technology and through a community which supports them in a way पनि, होइन। त्यो बाहेक अब there's like always social media is the big thing right now, so everybody uses that. Instagram, Facebook and everything is the biggest platform for e-commerce right now. त्यो चाहिँ छ।
हो, यी त केही प्रतिनिधि पात्रहरू मात्रै हुन्। हरेक क्षेत्रमा बढ्दै गएको महिला सहभागिता सूचना प्रविधिको क्षेत्रमा पनि साँच्चीकै आशा लाग्दो र लोभ लाग्दो तरिकाले बढ्दै गइरहेको छ। पछिल्लो समय सूचना प्रविधिले आम नागरिकको जीवन जति सहज बनाएको छ, त्यसरी नै महिलाहरूलाई नेतृत्व लिन र सूचना प्रविधिमा सहभागी बनेर आफ्नो जीवन रूपान्तरण गर्नका लागि महत्त्वपूर्ण भूमिका पनि सूचना प्रविधिले खेलिरहेको छ। विश्वमा विकसित सूचना प्रविधिको पहुँचमा नेपालका अधिकांश युवाहरू अहिले पछिल्लो समय पुगिसकेका छन् र यसलाई अझै बढावा दिन आवश्यक देखिन्छ। हवस् त, आजका लागि डिजिटल नेपालको समय सकिसकेको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।